रियल सोसीडाडलाई 4-0 ले हराउँदै बार्सिलोना स्पेनिस ला लिगा अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। खेलको 17औं मिनेटमा एरिज एस्टिडाउनले रातो कार्ड पाएपछि सोसीडाड 10 खेलमा सीमित भएको थियो। त्यसको 8 मिनेटपछि नै लामिन यमल र डानी आल्पो मिलेर बनाएको मुभमा गुराइड मार्टिनले बार्सिलोनाका लागि गोल गरे। त्यसको 4 मिनेटपछि आल्मोको सहयोगमा मार्टिनले अर्को गोल गरे। 56औं मिनेटमा अराउजाले अर्को गोल थपे भने अन्तिम गोल रोबर्ट डेटवास्कीले गरे। अन्य खेलमा लिग्रानेसले गेटाफेलाई 1-0 ले हरायो भने मालोर्का र डिपोर्टिभो आभाल्स बीच 1-1 गोलको बराबरी भयो। यसैगरी ओसासुना र भ्यालेन्सियाले 3-3 गोलको बराबरी खेलेका छन्। तालिकामा बार्सिलोना 57 अङ्कसहित शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा रहेको एटलेटिको म्याड्रिडको 56 तथा दोस्रो स्थानको रियल माड्रिडको भने 54 अङ्क रहेको छ।